दर्शकवृन्द नमस्कार। आज हामीसँग हुनुहुन्छ नेसन फर्स्टका संयोजक तथा राजनीतिक विश्लेषक नन्द प्रसाद काफ्री। उहाँसँग देशको समसामयिक अवस्थाको बारेमा कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
धन्यवाद।
जेनजी पुस्ताले जुन आन्दोलन गर्नुभयो 23 र 24 गते, त्यो आन्दोलनले नेपालका नेताहरूको भागाभागको अवस्था रह्यो। प्रधानमन्त्री हेलिकप्टर चढेर उहाँ भ्याली बाहिर नै जानुपर्ने अवस्था रह्यो भने जस देशका शीर्ष नेताहरू सेनाको सुरक्षामा बस्नुपर्ने अवस्था रह्यो। तर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड चाहिँ भद्रकाली स्थित सेनाको ब्यारेकमा बसेको भन्ने समाचारहरू आए र राजा ल्याउने सम्मका चर्चाहरू पनि भए, तर त्यो हुन सकेन। तपाईँ त राजनीतिक विश्लेषक पनि, देशको परिस्थिति अलिकति फरक खालको छ, यसलाई कसरी हेरिराख्नु भएको छ? अन्य नेताहरू भ्याली बाहिर चाहिँ बस्नुपर्ने, तर प्रचण्ड चाहिँ जङ्गे अड्डामै भित्रै बसेर चाहिँ देशको परिस्थितिलाई हेरिराख्नुपर्ने, कसरी हेरिराख्नु भएको छ?
अब तपाईले अत्यन्तै महत्त्वपूर्ण कुरा उठान गर्नुभयो। सार्वजनिक मिडियाबाट त जेनजी आन्दोलन नै प्रचण्डको डिजाइनमा भएको हो भन्नेसम्म कुरा आयो हैन।
हो
परोक्ष अपरोक्ष उहाँको ज्वाइँको नाउँ पनि जोडियो हैन।
ओ ओ
उहाँको ज्वाइँको म चिन्दिनँ।
ओ
सैनिक हेडक्वार्टरको कुरा जुन गर्नुभएको छ तपाईँले, म 26 गते हैन सैनिक हेडक्वार्टरमै थिएँ,
ओ सैनिक हेडक्वार्टरमै हुनुहुन्थ्यो 26 गते चाहिँ।
त्यो बाहिरको प्राङ्गणको सम्पूर्ण वस्तुस्थिति मैले नजिकबाट निहालिरहेको थिएँ हैन। तपाईँहरूलाई नि थाहा छ, 26 गते बेलुका राज संस्था पुनर्स्थापना हुने चर्चा पनि चल्यो हैन।
हो,
त्यो चर्चा मिथ्या थिएन। जुन कुरा प्रधानमन्त्री माधव कुमार नेपालले केही सञ्चार मिडियामा सार्वजनिक गरेको कुराले पनि पुष्टि गर्छ।
मिथ्या थिएन। त्यो सत्य नै थियो।
जहाँसम्म पूर्व प्रधानमन्त्रीले भनेको कुरा असत्य भनेर कसरी भन्ने हैन, त्यतिलाई त सत्यता मानौँ न हैन।
Okay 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 okay, त्यतिलाई मानौँ। ओके।
अब त्यसलाई पृष्ठभूमिमा अथवा घटनाक्रमले त्यो सत्य थियो कि थिएन भनेर हेर्ने हो भने चाहिँ घटनाक्रमले के देखाउँछ भने आम सञ्चार मिडियामा प्रचण्डको घरबाट ट्रकका ट्रक सामानहरू 2 दिन अगाडि सारियो भन्ने कुरा, त्यो सूचना प्रचण्डलाई कसरी थाहा भयो हैन।
ओ ओ ओ
अनि स्वाभाविक रूपमा विगत केही समयदेखि हैन मुलुकमा लोकतान्त्रिक गणतन्त्र स्थापना भएपछि नागरिकले हाम्रो जीवनको अब रूपान्तरण हुन्छ, अवस्था परिवर्तन हुन्छ, देशले मुहार फेर्छ भन्ने जुन अपेक्षा गरेका थिए यिनै हैन, विशेष त एमाले काङ्ग्रेस माओवादीका भूमिकाबाट हैन, त्यो भूमिकाको पनि मध्य भागमा हैन केन्द्र भागमा रहेका एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादीका अध्यक्ष प्रचण्ड र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाबाट त्यो अपेक्षा गरेका थिए। भ्रष्टाचारको जालो यस्तोरी झाँगियो हैन, संस्थागत भ्रष्टाचार, नीतिगत भ्रष्टाचार, व्यक्तिगत भ्रष्टाचार, दुराचार, के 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 हैन, त्यसबाट अजित भएको जुन आन्दोलन थियो भदौ 23 र 23 गते सुरुवात भएको जेनजी हैन उमेर समूहका जेनजी उमेर समूहका भाइ बहिनीहरूको नेतृत्वमा जुन आन्दोलनको सुरुवात भयो, त्यो आन्दोलनले तुलनात्मक रूपमा एमाले र काङ्ग्रेसलाई जति बढी क्षति पुर्यायो त्यति बढी माओवादीलाई पनि क्षति पुर्याएन हैन। अनि एमाले र कङ्ग्रेसका शीर्ष नेताहरू जति पछाडि सार्वजनिक हुने हरकत गरे, हिजो मात्रै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवा 34 दिनपछि हैन पार्टी कार्यालयमा जानुभयो, बहुत तामझामपूर्वक जानुभयो।
34 दिन।
त्यो तामझामपूर्वक जानुभयो भन्दा पनि अत्यन्तै सुरक्षा घेराबाट जानुभयो हैन। मलाई लाग्छ नेकपा एमालेका अध्यक्ष केपी ओली कसैको शरणमा हैन आफ्ना पार्टीका नेता कार्यकर्ताहरूको घना बस्ती भएको ठाउँमा शरण लिएर बसिरहेको जस्तो लाग्छ।
हो
प्रचण्ड मलाई लाग्छ 27 गते जस्तै लाग्छ, 27 या 28 गते पेरिस डाँडामा पार्टी कार्यालय अनुगमन गर्नलाई एउटा सामान्य तपाईँको कार्यकर्ताको समूहमा पुग्नु भएको थियो।
ओहो हो
दसैँ त उहाँले मलाई लाग्छ सिन्धुपाल्चोकमा हैन तपाईँको खुला रूपमा मनाउनु भयो।
हो गएर मनाउनु भयो।
यो घटनाक्रमले के देखाउँछ भने प्रचण्ड चतुर राजनीतिज्ञ पनि हुन्, उनी अत्यन्तै प्रतिरक्षाको घडीमा छन् हैन। आफूलाई सुरक्षा महसुस हुन्छ भने प्रचण्ड चाहिँ सबै कुरा अपनाउन तयार हुने मान्छे हो हैन।
भन्नु खोज्नु भएको आफू सुरक्षित रहनका निम्ति अथवा देशको परिस्थितिलाई मध्यनजर गर्दै त्यही राति पनि प्रचण्डले राजा ज्ञानेन्द्रलाई स्वीकार्न सक्ने अवस्था थियो भन्न खोज्नु भएको हो?
मैले भन्न खोजेको तपाईँ राजनीतिक घटनाक्रमलाई हेर्नुहोस् न। जेनजी आन्दोलन 23 गतेबाट सुरु भयो।
ओहो।
मलाई लाग्छ त्यसको 3-4 दिन अगाडि मात्रै प्रचण्डले सार्वजनिक कार्यक्रम मार्फत यदि हेपिन्छ भने सिंहदरबारमा लाखौँ लाख जनता गएर आगो लाउन सक्छन्, आगो झोस्न सक्छन् भनेका थिए हो।
हो हो हो, यो त सत्य नै हो।
यो त भनेका थिए नि त। यसको पछाडिको रहस्य के थियो भने आन्दोलन उठान हुन्छ, त्यो आन्दोलनले केपी ओली नेतृत्वको सरकारलाई ढाल्छ, ढाल्नुपर्छ र ढलेको सरकारपछि अनुकूल हुँदा आफ्नो नेतृत्वमा सरकार बनाउने, प्रतिकूल हुँदा केपी ओलीलाई चाहिँ ढालिहाल्ने हैन भन्ने जुन दृष्टिकोणबाट आन्दोलन माथि अगाडि उठान भयो। तर अन्तत आन्दोलनले उग्र रूप लियो हैन, 24 गतेसम्म जाँदा उग्र रूप लियो र त्यो उग्रताको बीचमा नेपाली कङ्ग्रेस र नेकपा एमाले अथवा संसदीय दलहरूको बीचमा सहमति हुने सम्भावना टरिसकेपछि प्रचण्डले कहीँ न कतै राजाको विषयमा हात लम्काउन खोजेकै हुन्। म
राजा ल्याउन खोजेकै हुन्।
तपाईँलाई घटनाक्रमबाट पुष्टि गर्न सक्छु।
ओके, भनिदिनुहोस् न। ओके।
जुन कुरा पूर्व प्रधानमन्त्री माधव नेपालले आम सञ्चार मिडियामा राजाको विषयमा पनि कुरा भएको हो हैन, दलका प्रतिनिधिहरूको बीचमा निर्मल निवासमा कुरा गएकै हो, तर राजाले दलहरूको बीचमा सहमति हुन्छ भने हामी यो परिस्थितिलाई टेकओभर गर्न तयार छौँ, अन्यथा हो भने त्यो हाम्रो इच्छा चाहना छैन भनिसकेपछि अनि सैनिक हेडक्वार्टरको संवाद अथवा वार्ता चाहिँ कहाँ सर्यो? शीतल निवास सर्यो।
शीतल निवासमा सर्यो।
किन? यसको पछाडि एउटा लजिक छ। सैनिक त राजनीतिक सङ्गठन त होइन, खालि त्यो अप्ठ्यारो परिस्थितिलाई सहजीकरण गर्नको लागि कुनै पनि देशमा विषम परिस्थिति आउँदाखेरि सेनाले टेकओभर गर्ने त्यो एउटा प्रक्रिया हो, त्यो संसारमा भएको छ, त्यो नेपालमा पनि त्यो स्वाभाविकै प्रक्रिया हो।
होइन।
तर सेनाले कहीँ न कतै त्यो वातावरण बन्न खोजेको हो भने त्यो संवादलाई सहजीकरण गरौँ भन्ने चाहना राखेको हो कि भन्ने आशंका 26 गते बेलुकासम्म देखिन्थ्यो। जब राजाको त्यो स्टेटमेन्ट आइसकेपछि तपाईँको सैनिक मुख्यालयको संवाद चाहिँ शीतल निवास सर्यो।
ओके, यही नजिक एउटा संवाद चाहिँ यही नजिक म एकैछिन।
यसले के सुन्नु, म यसलाई अलिकति क्लियर गरौँ।
ओके।
यसले के प्रमाणित गर्छ भने मैले त्यो सैनिक मुख्यालयमै म 26 गते भएको कारणले त्यही तपाईँको कम्पाउन्डदेखि लिएर सबै ठाउँमा होइन म त्यहाँ गएको थिएँ।
त्यहाँको प्रत्यक्ष अनुगमन, प्रत्यक्ष।
प्रत्यक्ष अनुभूतिको रूपमा मैले के बुझाएको थिएँ भने त्यो दिन अब प्रचण्ड प्रधानमन्त्री हुने कुरा त्यहाँ पूर्व जनमुक्ति सेनाका थुप्रै कमान्डरहरू मैले भेटेका थिएँ होइन। तिनीहरूको नाउँ फेरि सार्वजनिक नगरौँ होइन, तपाईँले त्यो सोध्नुभयो भने त्यो म गर्दिनँ।
पूर्व जनमुक्ति। ओके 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 ओके।
मैले थुप्रै कमान्डरहरू भेटेको थिएँ, कैयनलाई म चिन्थेँ, कैयनले मलाई चिन्दा रहेछन्, त्यहाँ पर स्वाभाविक रूपमा परिचय हुने कुरा नै भयो होइन। परिस्थिति त प्रचण्डको पनि चर्चा छ नि, कमरेडहरू के छ भन्दाखेरि हामी त्यसकै पर्खाइमा छौँ भन्थे होइन। अब उनीहरूले त्यो कुटनीतिक जवाफ दिएको भयो भने जे भने एउटा चर्चा थियो, आम सञ्चार मिडियामा पनि थियो। यतिसम्मको चर्चा भयो कि राजदरबार सरसफाइ सुरु भयो होइन भन्नेसम्मको चर्चा भयो, गरियो भन्नेसम्मको चर्चाहरू आए।
हो, गरियो, सरसफाइ गरियो।
अझै तपाईँलाई भन्ने हो भने त राजावादीहरू अत्यन्तै होसी नै सकेका अवस्था पनि थियो।
थियो।
यो सबै घटनाक्रमले के देखाउँछ भने प्रचण्ड चाहिँ अहिले अत्यन्तै आत्मरक्षाको होइन एउटा सङ्घारमा भएको कारणले एमाले र काङ्ग्रेससँग टकराव गरेर आफ्नो राजनीतिक अस्तित्व जोगाउन भन्दा त राजासित मिलेर राजनीतिक अस्तित्व जोगाउन सहज हुन्छ भन्ने उनले बुझे भने प्रचण्डले राजालाई अस्वीकार गर्नको लागि अप्ठ्यारो ठान्छन् भन्ने मलाई लाग्दैन। जनयुद्धको टाइममा पनि त्यो कुरा थियो होइन। तपाईँ आम सञ्चार मिडियाका मित्रहरू हुनुहुन्छ, एकपल्ट सुधीर शर्माले लेखेको प्रयोगशाला पढ्नुभयो भने त्यो भेटिन्छ होइन।
ओके ओके।
त्यस कारणले अब फेरि राजनीतिमा सबै कुरा सम्भव हुन्छ, यसलाई अतिरञ्जित बनाउनु हुँदैन। राजनीतिमा सबै कुरा सम्भावना हुन्छ। राजनीति भने चाहिँ सम्भावनाको खेल हो, तर सम्भावनाको खेलभित्र जनतालाई सही सेवा डेलिभरी गर्ने एउटा अस्त्र हो राजनीति भने चाहिँ। जनतालाई गलत ढङ्गले तपाईँको चाहिँ नि हसुर्ने काम अथवा कमजोर बनाउने काम, जनताको करबाट दोहन गर्ने काम होइन, राज्य स्रोत दोहन गर्ने काम जुन भयो यो उल्टो गतिमा भयो। त्यस कारणले राजनीतिक सम्भावनाको गेम खेल भएका कारणले सबै कुरा सम्भावना हुन्छ, यसलाई धेरै अतिरञ्जित बनाउनु पर्दैन भन्ने लाग्छ कि
ओके, यही नजिक जस्तै प्रचण्डले केही वर्ष अगाडि चाहिँ निर्वाचन प्रणाली पनि एकदमै महँगो भयो, 7-8 करोड रुपियाँ चुनाव लड्न लाग्छ, एकदमै महँगो भयो, म यो के गर्ने भनेर उहाँले बोलेका कुराहरू पनि छन् एकातिर। अर्कोतिर जुन सैनिक मुख्यालय जग्गे अड्डामा बसेर चाहिँ जसरी उहाँले खेल खेल्नुभयो, प्रधानमन्त्री बन्ने उहाँले नै अफर पूर्व राजालाई जुन किसिमले गर्नुभयो, त्यसमा चाहिँ पूर्व राजाले अस्वीकृत गर्नुभएको हो। त्यहाँ चाहिँ उहाँले चाहिँ
होइन। उहाँले नै प्रस्ताव गर्नुभयो कि भएन भन्ने कुरा त त्यो अहिलेसम्म सार्वजनिक भएको छैन, त्यो विषय मलाई ठ्याक्कै जानकारी पनि होइन। जहाँसम्म तपाईँको सैनिक मुख्यालयले जुन तरिकाले संवाद अगाडि बढाएको एउटा सिन थियो होइन, त्यो सिन किन भन्न खोजेको भने 25 गते दुर्गा प्रसाईसँग लामो संवाद तपाईँको चाहिँ सैनिक प्रमुखले गर्नुभएको छ, केही तपाईँको राजावादी समर्थक नेताहरूसँग पनि संवाद गर्नुभएको छ, फेरि 26 गते दुर्गा प्रसाईसँग रिसंवाद गर्नुभएको छ।
दुर्गा प्रसाईदेखि लिएर सबैलाई लिएर
यो सिन सबै सिन हेर्दाखेरि र माधव नेपालले जुन सार्वजनिक गरेको कुरालाई हेर्ने हो भने त्यहाँ सबै राजनीतिक दलको सहमतिमा राजालाई होइन राजनीतिमा विषम परिस्थितिमा एउटा निर्णय हुन्छ, अन्डरस्ट्यान्डिङ हुन्छ। तपाईँलाई म जानकारी गराउँ, 2063 साल वैशाख 10 गते होइन तत्कालीन राजा र आन्दोलनकारी शक्तिको बिचमा भएको सहमति होइन, जुन कुरा सार्वजनिक रूपमा केही त आएका छन्, थुप्रै कुरा लुकाइएका छन् होइन, तर त्यो सहमति भएको कुरा सत्य हो। त्यो सहमतिमा एउटा महत्त्वपूर्ण सहमति के भएको छ भने त्यति बेला राजाले पनि सार्वभौम सत्ता र राजकीय सत्ताको स्रोत चाहिँ जनता हो भन्ने कुरा त्यतिखेर सहमतिको एउटा महत्त्वपूर्ण बुँदा हो। त्यसले के कुरालाई प्रष्ट बनाउँछ भने नेपालमा बहुदलीय प्रजातन्त्र र मुलुकको शासन चलाउने कुराको जिम्मेवारी चाहिँ राजनीतिक दलको नै हो भन्ने कुरा चाहिँ राजाले त्यति बेला स्वीकारेको अवस्था। त्यति बेला त सहमतिमा टुङ्ग्याएको आन्दोलन हो, अहिले त यो सहमतिमा टुङ्ग्याएको आन्दोलन होइन।
हो हो, होइन होइन।
त्यसकारणले यति बेला चाहिँ राजालाई अझै एउटा चाहिँ नि केही तपाईँको जनताको अधिकारलाई बढी हुने गरी राजालाई केही सीमित अधिकारमा राखेर एउटा राजाले सहजीकरण गरिदिन्छन् भने सहजीकरणको पनि आवश्यकता थियो होइन। भने राजालाई एकपल्ट सोधौँ भनेर तिनै राजनीतिक दलहरूले संवाद गरे। प्रकारान्तरमा पछि यो त तपाईँको नेपाल त आफ्नै निर्णयमा अहिलेसम्म चलेकै हो भने यिनीहरूले चल्नै दिएनन्, यी सबै मतियार भयो नि त। त्यसकारणले पश्चिमाहरूले अथवा चाहिँ तपाईँको चाहिँ समुद्र पारीका मुलुकहरूले होइन, हाम्रा दक्षिणतिरकाले अथवा पश्चिमाले चाहिँ केही न केही थ्रेट गरे कि त्यसपछि रातारात परिस्थिति बिग्रियो, जसका कारणले त्यो चाहिँ तपाईँको चाहिँ सैनिक हेडक्वार्टरको संवाद चाहिँ शीतल निवास पुगेको हो भन्ने लाग्छ क्या मलाई।
भनेपछि त्यो राति प्रचण्डलाई जुन किसिमले प्रचण्डले संवादका निम्ति अगाडि बढाएका थिए, त्यो बिचमा प्रचण्डलाई केही बाह्य शक्तिबाट दबाब आयो, त्यो दबाब थेक्न नसकेर शीतल निवासतिर सत्ता लम्कियो भनेर बुझौँ न त्यसो भए।
होइन, यसलाई राजनीतिक रूपमा राजनीतिक रूपमा एकछिन विश्लेषण गरौँ न। हाम्रो छिमेकी राष्ट्र भारत नेपाललाई राम्रो भएको देख्न चाहन्छ चाहँदैन भन्ने कुरा त यो सर्वविदितै छ होइन।
हो हो हो
भारतमा सेल्टर लिएर यत्रो ठुलो जनयुद्ध गरे होइन, 17,000 मान्छेको बलिदानी बनाए, लाखौँ मान्छे घरबारविहीन भए, लाखौँ मान्छे आज पनि अङ्गभङ्ग भएका छन्, कैयन मान्छेहरू त्यही तपाईँको जनयुद्धको कारणले विदेश पलायन हुन बाध्य भए, अहिले पनि खाडीमा तपाईँको चाहिँ नि मलाई लाग्छ बेल्चा हानिरहेछन् होइन।
अह अह हो हो बेल्चा हानिरहेका छन्। हो हो
त्यो लगानी कसले गर्यो? त्यो त भारतले गर्यो होइन।
हो
जुन लगानीको बेसमा नेपालको तपाईँको चाहिँ नि परम्परागत एउटा शक्ति, स्थायी शक्तिको रूपमा रहेको राज संस्था ढालियो, उसको इन्ट्रेस्ट राज संस्था मात्रै ढाल्नु थिएन होला नि त।
ओ ओ ओ हो हो हो
त्यस कारणले उसको इन्ट्रेस्ट अझै पुरा भएको रहन्छ कि क्या हो।
अँ
अनि उसले नै हामीले यत्रो लगानी गरेर तँलाई होइन त्यो ठाउँमा पुर्याउँ र यो हैसियत दियौँ, अहिले त फेरि त्यसैलाई पुनरागमन गर्न दिन्छस् भने तँलाई खतरा हुन्छ भनेर सिग्नल पो आयो कि।
अँ अँ ओके
त्यसपछि प्रचण्ड ब्याक हटे भन्ने मेरो आफ्नो बुझाइ हो।
ओके, यही नजिक है, यही नजिक प्रचण्डले अब चाहिँ जबकि अब म चुनावमा गएँ भने काङ्ग्रेस र एमालेसँग म भिड्न सक्दिनँ, म नयाँ शक्ति निर्माण गरेर अगाडि बढ्न सक्ने वातावरण उनले देखेनन् 84को चुनावसम्म चाहिँ। र उनले चाहिँ म चुनावमा गएँ भने मेरो पत्ता साफ हुन सक्छ अथवा 10-15 सिट आउन सक्छन्, त्यसले मलाई घाटा पुर्याउँछ, त्यसको विकल्पमा म राज संस्थासँग मिलेर अगाडि बढेँ भने, राज संस्था ल्याएँ भने म अझै लम्बिन सक्छु र अझ यो देशमाथि शासन सत्ता गर्न सक्छु भनेर चाहिँ यो आन्दोलन गर्न खोजिएको
तपाईँलाई यसको एउटा गजब यसलाई राजनीतिक रूपमा एउटा चाहिँ परिदृश्यलाई एनालाइसिस गर्ने हो भने के भन्न सकिन्छ भने परिस्थिति तत्कालै राजनीतिक दलहरूको भनौँ न त्यो माओवादीभित्रकै नेताहरू एकैचोटि बसेर संवाद गर्न सक्ने अवस्था थिएन।
हो थिएन।
सबै अत्यन्तै त्रासदायी होइन, त्रासदीपूर्ण अवस्थामा थिए। कैयन नेताहरूको घर जलेको थियो, त्यो परिस्थिति त्यो थियो होइन। अनि राजनीति भने चाहिँ सम्भावनाको पनि खेल हो, टिकिराख्ने पनि प्रयत्न हुन्छ क्या होइन, तुलना त हुन्छ नि त।
प्रयत्न रहन्छ। हो हो हो।
त्यो आन्दोलनको उठान भित्रैबाट सहज हुँदाखेरि केपी ओलीलाई मात्रै ढाल्ने, केपी ओलीलाई मात्रै अपदस्थ गराउने र नयाँ सरकारलाई सरकारको वातावरण बनाउने प्रयत्न हुनसक्छ। तर त्यो 24 गतेको परिणामले चाहिँ के देखायो भने त्यसलाई अलिक फरक ढङ्गले तपाईँको हायल कायल बनाइसकेपछि अब उनले फेरि महसुस गरे होलान् होइन। एमाले र काङ्ग्रेस त अब पत्तासाफ भइ नै हाल्छ, अथवा उनीहरू फेरि एक भएर पनि फेरि इलेक्सनमा आउन सक्छन् अथवा एउटा शक्ति बनेर आउन सक्छन्। त्यति बेला त म सिङ्गल भिडिरहनुभन्दा त बरु राजासित मिलेँ भने उनीहरूलाई चाहिँ तपाईँको चाहिँ चेक एन्ड ब्यालेन्स गर्न सहज हुन्छ भन्ने हिसाबले पनि मलाई लाग्छ। तपाईँलाई कति जानकारी छ, नेकपा माधव कुमार नेपालले नेतृत्व गरेको समाजवादी पार्टी, नेकपा माओवादी केन्द्र, उता विप्लवले नेतृत्व गरेको पार्टी लगायत 4-5 वटा पार्टीको समाजवादी केन्द्र छ होइन।
समाजवादी हो, छ छ छ छ।
मलाई लाग्छ समाजवादी केन्द्रका अगुवा त को हुन् फेरि प्रकारान्तरले प्रचण्ड हुन्।
प्रचण्ड हुन्, प्रचण्ड हो।
त्यस कारणले त्यो टिममा एउटा सामान्य अन्डरस्ट्यान्डिङ भयो। अनि नेकपा एमाले र काङ्ग्रेस पनि अब एकदमै हतोत्साही मानसिकतामा थिए। यति बेलाको राजाको अवस्था उनीहरूले थोरै त्यो पनि फेरि अलिकति होइन कमजोर तहका नेताहरूसित समन्वय गरेर खालि उनीहरूसित पनि सहमति लिएको हो भन्ने तरिकाको संवाद गरेर सायद माधव नेपालले भनेको कुरा बहुत सत्य हो होइन। जहाँसम्म प्रचण्ड चाहिँ जनयुद्धको टाइममा पनि उनले राजासित मिलेर अरू सबलाई ठेगाना भनेकै हो होइन। त्यो विशेष गरी डाक्टर बाबुराम भट्टराईको कारणले त्यो कुरा डिरेल भएको हो होइन। अहिले पनि उनी आफूलाई प्रतिरक्षाको रूपमा कति उभ्याइरहने होइन, कति असहजता महसुस गर्ने, राजनीतिक दलका तर्फबाट पनि काङ्ग्रेस र एमाले न्याकेको छ होइन, कति जनतालाई कति तपाईँको चाहिँ आश्वस्त बनाएर जान सक्ने। त्यस कारणले कम्तीमा मुलुकमा एउटा स्थायी संस्थाको रूपमा जनताको सार्वभौम सत्ता र अखण्डतालाई तपाईँको अक्षुण्ण राख्ने र जनताको बहुदलीय प्रजातन्त्रको अधिकारलाई कुण्ठित गर्दैनन् भन्ने कुरा वातावरण बन्छ भने राजालाई बोकेर चाहिँ आफूलाई सस्टेन बनाउनको लागि कोसिस गरे होलान् भन्ने कुरामा हामीले धेरै शङ्का गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन।
फेरि प्रचण्ड त जोसँग पनि मिल्न सक्ने क्षमता भएका व्यक्ति पनि हुन्। यो अगाडिको चरित्रले त स्वभाव चाहिँ
क्षमता नभनौँ, स्वभाव भनौँ, स्वभाव भएका मान्छे व्यक्ति हुन्।
अब चाहे नचाहे जसले राजा फालेको थियो उसैले चाहिँ फेरि राजा बोक्न तम तयार रहेको अवस्था रहेको छ।
राजनीतिमा त्यस्तो सम्भावना हुन्छ। तपाईँलाई पुरानो घटना सम्झौँ, शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेला प्रचण्ड लगायत माओवादी होइन, तात्कालीन विद्रोही माओवादीका टाउकाका मूल्य तोकिए होइन।
तोकिएको थियो,
त्यो राजनीतिमा त्यो मूल्यका लागि मूल्य होइन नि, त्यो निर्मम कुरा हो नि होइन। तर काङ्ग्रेस या भनौँ शेरबहादुर देउवा र प्रचण्डको सहमतिमा सरकार बनेन र बन्यो नि होइन।
बन्यो
तपाईँको नेकपा एमालेका अध्यक्ष केपी ओलीले राजा फाल्नु भनेको बैलगाडा चढेर अमेरिका जानु सर हो भनेर भन्ने मान्छे केपी ओली त्यो कुरा कसलाई भने होइन, तात्कालीन काङ्ग्रेसहरूलाई भने, कसलाई भने, माओवादीलाई भने, सबैलाई भने, तिनीहरू नैसित मिलेर फेरि सरकार बनेन र, अथवा राजावादी भनेर चिनिएको राप्रपासँग मिलेर सरकार बनेन र।
सम्म भने।
त्यस कारणले राजनीतिलाई धेरै अतिरञ्जित बाटोबाट भन्दा पनि अवसरको पाटोबाट हेर्न सकिन्छ।
ओहो हो,
तर त्यो नेपालको राजनीति चाहिँ अवसरको पाटोबाट आफूलाई सस्टेन गराउने, जनतालाई दिनुपर्ने डेलिभरी चाहिँ जुन तरिकाले दिनुपर्ने हो त्यो डेलिभरी चाहिँ जनताबाट आफूतिर चाहिँ रिटर्न गराउने जुन परिवेश बन्यो, यसका कारणले नै तपाईँको चाहिँ 82 साल भदौ 23 र 24 गतेको नागरिक विद्रोह, यो विद्रोह चाहिँ मौलिक विद्रोह हो। अहिले सामाजिक सञ्जालमा एउटा ट्रोल बनिरहेछ, विदेशीको घुसपेट भयो होइन, विदेशीले लगानी गरेका रहेछन्, लामो समयदेखि यो प्लानमा रहेछन्, बारबारा फाउन्डेसनको कुरा, ककसका कुरा, ककसका कुरा।
हो हो।
तर यो आन्दोलन, यो जेनजी आन्दोलन नितान्त मौलिक आन्दोलन हो होइन।
टिओबीदेखि लिएर
यिनीहरूले गरेको जनताप्रति गरेको बर्बरताको, बर्बर दमन, बर्बर भ्रष्टाचारबाट आजित भएका नवजवान युवाहरू पछिल्लो समयमा यसबाट आजित त भइ नै रहेका थिए, कहीँ न कतै ती युवाहरू सामाजिक सञ्जालमा रमाइरहेका थिए कि सामाजिक सञ्जाललाई पनि बन्द गरिसकेपछि चाहिँ ती युवाहरूमा भएको उकुस मुकुस एकैचोटि सडकमा आयो, जसका कारणले त्यो अनियन्त्रित तपाईँको आन्दोलन हो। त्यो आन्दोलनमा घुसपेट पछि भयो होला, तर आन्दोलन उठान हुने कुरा मौलिक नै हो। त्यो मौलिक आन्दोलनबाट जुन कुरा उठान भएर जुन यो दलाल राज्य सत्ताको अन्त भयो, म त भन्छु मैले धेरै सार्वजनिक मिडिया, मलाई लाग्छ तपाईँको सार्वजनिक मिडियामा पनि यो पालित पोषित परिचालित र निर्देशितहरूको दलाल राज्य सत्ता धेरै छिटै ढल्दैछ, यिनीहरूको भागाभाग हुने दिन आउँदैछ। मैले धेरैपल्ट भनेको थिएँ, भनेकै थिएँ, भाग्ने समय आयो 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 नि त।
भन्नुभएको थियो। ओहो हो हो, आयो आयो आयो।
त्यस कारणले अब यसलाई व्यवस्थापन कसरी गर्ने भन्ने ठाउँबाट अबको बहस जानुपर्छ भन्ने लाग्छ।
ओके, यही नजिक
तपाईँले मलाई पहिला देश अभियानको संयोजकको हैसियतमा आज बोलाउनु भयो। मैले आम सञ्चार मिडियामा अलिक पहिला पनि बोलेको थिएँ। अब त्यो यति महत्त्वपूर्ण भएर आयो कि यति बेला अब हामीले निषेधको कुरा होइन, म सबै जेनजी समूहहरू, सबै जेन समूहहरू होइन, जेनेरेसनका होइन, याक्स हुन्, वाइ हुन्, जेड जेसुकै हुन्, नेपाली नागरिक, सम्पूर्ण नेपाली नागरिक, सबै राजनैतिक दल, सबै राष्ट्रवादी शक्तिहरू अब एक ठाउँमा उभिएर होइन, एकले अर्कोलाई निषेध होइन, यो मुलुक बनाउनको लागि फेरि राष्ट्रिय एकताको खाँचो छ।
नेपाली नागरिक, सबै नेपाली नागरिक।
यो संविधानको गलत धारा टेकेर गलत तरिकाले बनेको सरकारको बहिर्गमन अनिवार्य छ,
सरकारको बहिर्गमन।
बहिर्गमन अनिवार्य छ। तर तथापि राष्ट्रिय एकताका लागि सबै शक्तिहरू, त्यो जेनजी पनि एउटा शक्ति हो नि आजको दिनमा त, जेनजी पनि एउटा शक्ति हो, यो देशमा राष्ट्रवादी आन्दोलनको आवाज उठाउने पनि एउटा शक्ति हो।
हो हो हो।
त्यहाँ केही राजनीतिक दलका नेताहरू, दलहरू पनि छन्, विभिन्न तपाईँको अभियन्ताहरू पनि छन् र दलहरू पनि त्यो तीनवटा कम्पोनेन्ट एक ठाउँमा उभिएर संविधान, हिजो हामीले संविधान सभाबाट संविधान बनायौँ, त्यो संविधानले जनतालाई सही डेलिभरी दिन सकेन। त्यसकारणले संविधान परिमार्जन सभा यही तीनवटा शक्तिहरूको बिचमा गठन गरेर अब नयाँ तपाईँको राजनीतिक निकास दिने गरी मुलुकको आवश्यकता र जनताको चाहना अनुसारको नयाँ अन्तरिम संविधान बनाएर अगाडि बढ्नुको कुनै विकल्प छ भन्ने मलाई लाग्दैन।
ओके।
त्यसकारणले राष्ट्रिय सहमतिका लागि यो तीनवटा शक्ति, फेरि पनि म दोहोऱ्याएर भन्छु, दलहरू, जेनजी समूहहरू, राष्ट्रवादी अभियन्ताहरू, अभियानहरू एक
राष्ट्रवादी अभियन्ता भनेको चाहिँ
ठाउँमा बसेर अबको निकासका निमित्त संविधान परिमार्जन सभा गठन गरेर नयाँ तपाईँको अन्तरिम संविधान बनाउने दिशाबाट नयाँ संवाद अगाडि बढाइयो भने फेरि हामीले एकपल्ट राष्ट्रिय एकताका लागि पहल कदमीको वातावरण बनाउन सक्छौँ संविधान परिमार्जन सभाको गठन मार्फत। र त्यसले नागरिकले जसरी सडकमा आवाज दिए होइन, प्रत्यक्ष कार्यकारीका कुराहरू होलान्, भ्रष्टाचार छानबिन गर्ने कुराहरू होलान् होइन, नागरिकलाई थप तपाईँको चाहिँ बलियो बनाउनको लागि सशक्तिकरणका कुरा होलान् होइन, विकास रोजगार स्वरोजगारका कुराहरू होलान् होइन, नागरिकको अमन चैन सेक्युरिटीका कुराहरू होलान्, यी सबै कुराहरूलाई सम्बोधन गर्ने गरी जुन कुरा हामीले कुनै पनि बेला बनेको संविधानलाई तिरस्कृत नगरिकन ती विभिन्न कालखण्डमा 2007 सालमा, 4 सालमा होइन, 19 सालमा, 47 सालमा, 63 सालमा, 72 सालमा बनेको संविधानको अनुभवलाई र जनता, देशको आवश्यकता र जनताको भावनालाई सम्बोधन गर्ने गरी नयाँ संविधान निर्माण गर्ने अथवा यो संविधानलाई पुनर्लेखन गरेर जानुको अब कुनै विकल्प छैन। यसका लागि जेनजीहरूले पनि दललाई तिरस्कृत गर्ने, दलहरूले पनि जेनजीहरूलाई पख तैँले त्यत्रो ध्वंस गरिस् तँलाई छाडिन्न भनेर प्रतिशोधपूर्ण भावले अबको तपाईँको राजनीतिक निकास खोज्न खोजियो भने त्यो धेरै ठुलो रक्तपातपूर्ण आन्दोलनको भुमरीमा देश फस्छ। अहिले जति अन्तर्राष्ट्रिय चलखेल मुलुकमा बढेको छ त्यो 100 गुणा बढी त्यसको चाहिँ चलखेल बढ्छ र हामीले त्यो अन्तर्राष्ट्रिय दबाब, अन्तर्राष्ट्रिय चलखेल हामीले थेग्न सक्दैनौँ। तपाईँलाई म जानकारी गराउँ, आजभन्दा 3 दिन मात्रै अगाडि मैले सार्वजनिक मिडियामा देखिरहेको थिएँ, चीनले हामीले नेपालको सम्पूर्ण गतिविधिहरूलाई बहुत नजिकबाट निहालिरहेको छौँ भन्ने एउटा स्टेटमेन्ट बाहिर आयो, होइन?
स्ट्याटस चीनले हो हो
त्यो बहुत गम्भीर कुरा हो। हेर्नुहोस्, यो शक्ति राष्ट्रको तपाईँको द्वन्द्वमा नेपाल फस्नु हुँदैन, होइन? जसरी युक्रेन फस्यो नि, होइन, तपाईँको अमेरिकाको र शक्ति राष्ट्रसँगको अलायन्समा ब्यालेन्स नमिल्दाखेरि रसिया र अमेरिकाको अनब्यालेन्स हुँदाखेरि युक्रेन सकियो, होइन?
हो
शक्ति राष्ट्रहरू त जोगिन्छन् जसरी पनि।
जोगिन्छ। ओहो,
त्यसकारणले हामीले शक्ति राष्ट्रहरूको ब्यालेन्स गर्न सकेनौँ भने अन्तत हामी कसैको चाकरी गर्दाखेरि सिङ्गो देशलाई खरानी बनाउने ठाउँमा पुग्छौँ। त्यसकारणले म तपाईँको लोकप्रिय मिडिया मार्फत सम्पूर्ण दलहरू, सबै जेनजीहरू, सबै राष्ट्रवादी शक्तिहरूलाई एकपल्ट राष्ट्रिय एकताका निमित्त संविधान परिमार्जन सभा गठनको मार्गमा अगाडि जानुको विकल्प छैन भन्ने चाहिँ हामीलाई लागेको छ। त्यो दिशामा एउटा बहस अगाडि बढाउँ भन्ने लाग्छ र यसका लागि निमित्त सबै बौद्धिक समुदायहरूसँग पनि संवाद र छलफल गर्नुपर्छ भन्ने मलाई लाग्छ। म तपाईँलाई एउटा कुरो साङ्केतिक रूपमा भनौँ, यो कुरा केही समय पछाडि हामी सार्वजनिक रूपमा तपाईँहरूको बिचमा ल्याउँछौँ नै।
ओके। एउटा कुरा चाहिँ हजुरको त्यो अनुभव जहाँ जङ्गी अड्डामा बसेर तपाईँले जुन दृश्यहरू देख्नुभयो, त्यहाँ भइरहेका गतिविधिहरू देख्नुभयो, त्यहाँ भइरहेका जेनजीहरूका जे जति मर्म र सेनाले गरेका जुन जुन कामहरू देख्नुभयो र राजनीतिक दलहरूले गरेका कामहरू जे जे तपाईँले अनुभव गर्नुभयो, त्यसमध्ये तपाईँलाई लागेको, मनमा लागेको कुरा चाहिँ राजनीतिक दलका नेता, शीर्ष नेताहरू देशलाई धेरै माया गर्ने व्यक्तिहरू रहेछन् कि पूर्व राजा ज्ञानेन्द्र शाहलाई चाहिँ देशको धेरै माया गर्ने
होइन, यो स्वाभाविक कुरा हो। हेर्नुहोस्, एउटा कुरा के छ भने यो बहुत सामान्य कुरा हो यो,
चतुर खेलाडी र अलिकति होइन चतुर र अलिकति देशप्रति सोच्ने, यो भुमरीमा चाहिँ यसलाई सही निकास दिनुपर्छ र यसमा मैले हात हालेँ भने सङ्कटमा परिन्छ भन्ने चतुर खेलाडी र अथवा अलिकति गहिरो बुझ्ने व्यक्ति चाहिँ को देख्नुभयो, ज्ञानेन्द्र शाह अथवा नेता?
होइन, यसलाई यसरी बुझौँ। यो विश्व राजनीतिलाई तपाईँले हेर्नुहुन्छ भने दलका नेताहरूले देश माया गर्दैनन् भनेर संश्लेषण गरियो भने रङ, त्यो गलत हुन्छ है, त्यसरी संश्लेषण गर्नुहुन्न। तर नेपालको राजनीतिक नेताहरूको चरित्रलाई तपाईँले हेर्नुभयो भने चाहिँ त्यसलाई तपाईँले जसरी भन्नुभएको छ दलका नेतालाई भन्दा राजालाई चाहिँ देशको बढी माया हुन्छ भन्ने कुरा देखिन्छ। मैले यो किन भन्न खोजेको भने यसको एउटा दृष्टिकोण पनि छ, होइन? राजा हुनको लागि चाहिँ देश चाहिन्छ, नेता हुनको लागि नेपालै हुनु पर्दैन क्या, देश त चाहियो, होइन?
चाहिन्छ, देश चाहिन्छ।
तपाईँ नेपाली नागरिक अमेरिकामा गएर नि नेता हुन्छ क्या, तर नेपालको राजा अमेरिकामा गएर त राजा हुँदैन। यो स्वाभाविक कुरा हो, होइन? देशप्रति एउटा मातृभूमिको माया जति नेतालाई हुनुपर्थ्यो, नेतालाई पनि हुनुपर्थ्यो, तर नेपालको कन्टेक्स्टमा नेपाललाई भन्दा राजालाई बढी माया हुन्छ भन्ने कुरा चाहिँ राजनीतिक दृष्टिकोणको आधारमा पनि भन्न सकिन्छ। तर चिज त मुलुकलाई माया गर्ने मात्र होइन, मुलुकलाई समृद्धि बनाउने, जनताको जीवनस्तरमा आमूल चेन्ज ल्याउने कुरा हो। फेरि कुरा त यो हो। त्यस कारणले जनताको जीवनस्तरमा आमूल परिवर्तन गर्ने कुरा र होइन नेपालको राष्ट्रिय अखण्डता र सार्वभौमिकताको विषयमा रक्षा गर्ने कुराको हकमा अहिलेका दलहरू चुके। त्यसमा राजाले जुन पछिल्लो समयमा जुन जुन स्टेटमेन्ट दिएका छन् त्यो राजा चाहिँ अब्बल भएर गइरहेको जस्तो चाहिँ देखिन्छ।
यी नेताहरूभन्दा राजाको चाहिँ अलिकति तुलनात्मक रूपमा नेताभन्दा राजा चाहिँ ठिक रहेछन् भन्ने एउटा उसमा चाहिँ पुग्यो।
अहिले यसलाई यति मात्रै विश्लेषण गर्नु। त्यस्तो अहिले बिस्तारै त्यो एउटा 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 सञ्चार चाहिँ पछिल्लो समयमा जस्तै यसलाई कसरी पनि व्यक्त गर्न सकिन्छ भने राजालाई पूर्व प्रधानमन्त्री माधव कुमार नेपालकै स्टेटमेन्टमा कुरा गर्ने भने राजाको चाहनाका विषयमा अथवा राजालाई सहजीकरण गरिदिनको लागि अपिल गरिएको भन्ने जुन कुरा सार्वजनिक रूपमा आयो त्यो कुरा यदि सत्य हो भने मलाई लाग्छ त्यो सत्य हो। एउटा दृष्टिकोण के हो भने सार्वजनिक मिडियामा आएका सबै कुराहरू सत्य नहुन सक्छन्, तर बुझ्नु पर्यो, त्यसरी आउँदैन।
असत्य कुरा त्यसरी आउँदैनन्।
त्यस कारणले केही सत्यता हुने नै हो, होइन?
ओहो ओहो
त्यो सबैमा सबै सत्य नभए पनि असत्य कुराहरू त्यसरी आउँदैन, त्यसमा सत्यता छ।
ओके।
त्यो एङ्गलबाट, त्यो दृष्टिकोणबाट हेर्ने हो भने चाहिँ राजाले दलहरू सहमत भएका हुन् भने उहाँको एउटा कूटनीतिक दृष्टिकोण के हुनसक्छ भने हिजो दलहरूको सहमतिमा मैले राजदण्ड र श्रीपेच नेपाल सरकारको जिम्मामा लगाएँ भन्नुभएको थियो।
ओ
दलहरूको सहमतिमा राजदण्ड र श्रीपेच हामीले जिम्मा लियौँ भन्न खोजे होला नि त, यसो कूटनीतिक भाषा त्यही होला, होइन?
हो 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 हो, कूटनीतिक भाषा हो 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 हो।
त्यस कारणले त्यो जुन जिम्मेवारीपूर्ण एउटा चाहिँ अभिव्यक्ति राजाबाट आयो, त्यो सबै कुराले हेर्दाखेरि राजाको ओज बढिरहेको, दलहरूको ओज खस्किरहेको सहजै अनुमान चाहिँ गर्न सकिन्छ।
तपाईँले ती घटना परिघटना हेर्दाखेरि चाहिँ राजनीतिक दल र राजा अथवा देशका बौद्धिक वर्गहरू एकै ठाउँमा आउन सक्ने देख्नुहुन्छ कि देख्नुहुन्न?
अनि मैले अघि नै भने नि, राजनीतिमा सबै कुरा सम्भावना हुन्छ क्या। तपाईँले राजनीतिमा सम्भावना हुँदैन भनेर कहिले नभन्नुहोस्। म तपाईँलाई एउटा मान्छेको नाम सार्वजनिक रूपमा भन्छु है, आज जे पर्छ पर्छ है त।
भनेपछि ल भन्नुहोस् भन्नुहोस् खोल्नुहोस्। Okay okay.
नेकपा मालेका महासचिव सीपी मैनाली कुनै बेला नेकपा मालेको महासचिव हो, होइन?
महासचिव ओ ओ ओ
अहिले सानो पार्टीको महासचिव भयो नि, कुनै बेला ठुलो पार्टीको महासचिव हो, होइन?
मदन भण्डारीलाई जन्म दिने व्यक्ति भनौँ न एक किसिमले।
होइन, कम्युनिस्टलाई रक्त सञ्चार गर्ने व्यक्ति हो, होइन?
ओ ओ ओ
जसले परम्परागत शक्तिलाई निमिट्यान्न बनाएर नसिद्धाइकन यो मुलुकमा जनताको मुक्ति हुँदैन भनेर,
बोलेका व्यक्ति,
होइन, भूमिका खेलेका व्यक्ति आज राजा चाहिन्छ भने भनेकै छन् हो सार्वजनिक मिडियामा, होइन?
भूमिका खेलेका व्यक्ति छन् छन् छन्। ओ
घुमाई फिराई राजा चाहिन्छ भनिरहेछन्, होइन?
ओ ओ
मोहन वैद्य किरण तपाईँ ऊ त्यहाँ, होइन, मोहन वैद्य किरणले पनि भनिरहेछन्, होइन?
ओ प्रचण्डलाई मलजल गर्ने व्यक्ति त मोहन वैद्य किरण पनि हुन्।
हुने हुन्। त्यस कारणले राजनीतिमा रिजेक्ट कुरा हुँदैन, हेर्नुहोस्, होइन? तर मुलुकको आवश्यकता र जनताको चाहना अनुसार यो दुईटा कुराको कम्पोजिसन मिलेन भने केही कुरो चाहँदैमा आउने कुरा पनि होइन।
अँ
यो कुरो कम्पोजिसन मिल्नै पर्छ।
अँ
त्यो भएर तपाईँको नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारीका महासचिव हुन् कि के छन्, अध्यक्ष के छन्, गौरव भन्ने छन् नि एकजना, होइन, सीपी गजुरेल।
अँ अँ ओ सिपी गजुरेल हो।
हामी जनगणतन्त्र चाहन्थ्यौँ, तर जनगणतन्त्र चाहिँ सम्भावना रहन्छ भनेर, रहेनछ भनेर अहिले बोलिरहेको सुन्नु भएको छ नि, होइन?
अँ ओहो हो ओहो ओहो
विप्लव छ नि नेकपा माओवादीका तपाईँको अध्यक्ष विप्लव, होइन?
महासचिव विप्लव हो। ओहो
हामी वैज्ञानिक समाजवाद चाहन्थ्यौँ, तर त्यो पनि सम्भावना रहन्छ भनेर भन्न थालेछन् हो।
अँ ओ
त्यस कारणले मान्छेले रियलाइजेसन गर्न सक्छ, होइन?
यो एउटा यहीँ नजिक जस्तै नारायणमान बिजुक्छेको नाम चाहिँ छुट्यो कि जस्तो लाग्यो, उहाँले पनि केही न केही रूपमा राजाको विषयमा बोले जस्तो लाग्छ।
तर होइन, त्यो को कसले बोले, धेरैले बोल्छन् क्या, मान्छेलाई रियलाइजेसन हुन्छ क्या।
अँ ओ
यो फेरि राजा चाहिँ एकदमै राम्रो भनेर होइन, होइन?
अँ
नेपालमा नेपालको जियो पोलिटिक्सलाई आजको दिनमा तपाईँले हेर्नुभयो भने चाहिँ, होइन, भारतले र चिनले त नजिकबाट खेलिरहेको थिए।
ओ
भारत विरोधी जस्तो सत्ता भयो भनेदेखि चिनतिर यसो जाने, चिन विरोधी भए जस्तो भारततिर जाने थियो भने त अहिले त सिधै अमेरिका आए जस्तो देखिन्छ, होइन?
ओ ओ अस्ति अमेरिका जस्तो हो हो अँ अँ ओ
धेरै टाढाबाट आयो नि त अब त, होइन? भनेपछि धेरै टाढाको आयो भने त नजिककाले त फेरि छेखेलिहाल्छन्, होइन?
ओ दुईटा छिमेकीहरूलाई अहिले तनाव छ।
त्यस कारणले फेरि अहिले नेपाल चाहिँ यस्तो तपाईँको भौगोलिक तपाईँको चाहिँ एउटा परिबन्धमा छ कि संसारको शक्ति राष्ट्र अमेरिका, संसारको शक्ति राष्ट्रको रूपमा उदाइरहेका भारत र चीन, होइन?
अँ अँ
यो शक्ति राष्ट्रहरूको तपाईँको लडाइँको बिचमा नेपाललाई जोगाउनु पर्ने कुरा यो चान्चुने कुरा होइन। त्यस कारणले यति बेला हामीले राष्ट्रिय एकताको सङ्कल्पसहित, होइन, राष्ट्रिय एकताका लागि पहिला देश भन्ने सङ्कल्प गर्ने बेला आयो,
नेसन फर्स्ट भन्नुभएको थियो तपाईँले, तपाईँकै भनाइमा आयो नि त।
होइन? राष्ट्रिय एकताका लागि नेसन फर्स्ट, होइन, नेसनल युनिटीका लागि नेसन फर्स्ट आवश्यक भयो कि भएन? अब यहाँ राजा फर्स्ट होइन, देश र जनतालाई केन्द्रमा राख्ने कुरा हो नि त। सबभन्दा ठुलो कुरो त देश हो। देश र भित्र नै जनता हुन्छ, नागरिक नभएको नि देश हुन्छ क्या। यो ढङ्गले दृष्टि विश्लेषण गर्नु पर्यो, होइन? देश भने चाहिँ भूगोल हो। त्यो भूगोलभित्र नागरिक छन्, त्यो नागरिकले अपनाउने भेषा, होइन, संस्कृति, धर्म सबै कुरा छन्। यी सबै कुराको एउटा चाहिँ तपाईँको चाहिँ एउटा इन्द्रेणी चाहिँ देश हो नि, होइन?
हो हो
त्यस कारणले राष्ट्रिय एकताका लागि पहिला देश, यो सङ्कल्पका साथ अबको राष्ट्रिय एकताको लागि पहल कदमी गर्नु।
अँ अँ
यति बेला कसैले कसैलाई निषेधको कुरा गर्नु हुँदैन। सबै तपाईँको राजनीतिक दल, कुनै पनि राजनीतिक दलले कार्यक्रमिक रूपमा नजानेर अथवा जानेर काम गर्दै जाँदाखेरि गल्ती गरे होला, तर चाहना त देश बनाउने नै छ नि त। सबै राजनीतिक दलको विधान तपाईँ पढ्नुभयो भने सुन्दर विधान छ नि। सबै देशभक्त नेता नेपालीहरूले बोलिरहेको कुरा यो देश बनाऊ भन्ने छ नि। बिचरा ती जेनजी भाइहरूले यो देशमा भ्रष्टाचार मौलायो, हामीले यो देशमा गरिखाने वातावरण भएन, कमसेकम राजनीतिक स्थायित्वको पाटो र भ्रष्टाचारको कुरालाई तपाईँहरूले सहजीकरण गरिदिनुहोस्, त्यही भनेर आन्दोलन उठान गरे होइन। त्यो एउटा कम्पोनेन्टको रूपमा मिडिया ब्लकेज हो होइन, मिडियालाई बन्देज गर्ने कुरा थियो, तर त्यो आवाज त निरन्तर उठ्दै आयो नि त होइन। त्यस कारणले अहिले कसैले कसैलाई निषेध नगरिकन एउटा राष्ट्रिय एकताको लागि हाम्रो भू धरातलीय अवस्था, भू राजनीतिक अवस्थालाई हेरेर होइन, हामीले धेरै फुर्ती गर्न हुँदैन होइन। तपाईँको चाहिँ एउटा सामाजिक अभियन्ता दुर्गा प्रसाईले भन्नुहुन्थ्यो नि होइन, चिनबाट एउटा मिसाइल आयो भने यिनीहरूले हातले समाउँछन् रे भनेर भन्नुहुन्थ्यो नि। त्यो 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 नहोला भन्न सकिँदैन नि होइन।
त्यो अवस्थामा छौँ अहिले हामी।
हामी अत्यन्तै क्रिटिकल फेजमा छौँ। यो शक्ति राष्ट्रको लडाइँको बिचमा हामीले एक अर्कालाई निषेध गर्ने होइन, एक अर्कालाई जे भयो जे बिग्रियो बिग्रियो, अब सबै एक ठाउँमा उभिएर मुलुकलाई सपार्ने ठाउँबाट जानुपर्छ। यसको कुनै विकल्प छैन। म आग्रह गर्न चाहन्छु तपाईँको लोकप्रिय मिडिया मार्फत नेकपा एमालेका अध्यक्ष होइन, सबैले हत्यारा भनेका छन्। म अहिले पनि भन्छु, सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीज्यू, तपाईँले कसैलाई पनि अब खिसीट्युरी नगर्नुहोस्, तपाईँको अवस्था धाराशायी भयो। त्यस्तै नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र प्रसाद लिङ्गदेन लगायत अरू अन्य राजनीतिक दलहरूका नेताहरू, सबै सामाजिक अभियन्ताहरू। अब मुख्य कुरा त सामाजिक अभियन्ताले नै टाढा दुईपट्टि टाढा टाढा जेन्जीहरू र दलहरूको बिचको जुन दूरी ग्याप छ उहाँहरूलाई एक ठाउँमा ल्याउने प्रयत्न गर्नुपर्छ। हामीले जुधेर होइन, यहाँ पदीय आसक्तिको कुरा होइन, मुलुक जोगाउने कुरा हो होइन। नागरिकलाई मुलुकप्रति जिम्मेवार बनाएर नागरिकको अवस्था परिवर्तन गर्ने कुरा हो। त्यसकारणले मैले बनाएको चिज, तैँले बनाएको चिज, मेरो हैसियत यति, तेरो हैसियत यति। अब प्रचण्डले केपी ओलीले भन्न सक्छ? साना बच्चा बच्ची भाइ बहिनीहरूले तिमीहरूको सारा तपाईँको अभिष्ट चकनाचुर बनायो नि त, असामान्य ठान्ने जेनजीहरूले होइन, कुनै के मट्याङ्ग्रा खेल्यो के को नाश भनेर खिसीट्युरी गरिरहेको छु नि राति, यस्तो कुरा गर्ने हो र? अब राष्ट्रिय एकताको लागि, मेलमिलापको लागि, अब एक ठाउँमा उभिनको लागि म सबैलाई पहिला देश अभियानको तर्फबाट राष्ट्रिय एकताको लागि पहिला देश अब सङ्कल्प गर्ने बेला आयो।
ओके, अब म अलिकति फरक प्रसङ्गमा जान चाहेँ यही नजिकबाट चाहिँ। उता ज्ञानेन्द्र शाहलाई राजा बनाउँछु भनेर जङ्गी अड्डाबाट चाहिँ प्रचण्डले आह्वान गर्नु, राजाले स्वीकार नगर्नु, राजनैतिक दलहरूसँग सहमति नहुनु, त्यसपछि राजनैतिक दलहरू बाहिर निस्किनु र बाहिर आइसकेपछि सुशीला कार्कीको नेतृत्वमा सरकार बन्नु, त्यो सरकारले प्रचण्ड र केपी शर्मा ओलीका अघिपछि हिँड्ने सुरक्षाकर्मीहरूको कटौती गर्नु, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई चाहिँ युवा सङ्घ र विभिन्न भातृ सङ्गठनहरूले सुरक्षा दिनु, तर प्रचण्डले चाहिँ आफ्नै वाइसिएल, प्रचण्डलाई चाहिँ आफ्नै वाइसिएलले सुरक्षा दिनु, तर तिनै वाइसिएलले नयाँ जेनजी भाइहरूलाई चाहिँ ट्रेनिङ दिनु अथवा नयाँ युद्धको सङ्केत देखाउनु, के हो यो चाहिँ वास्तविकता के हो भन्नुहोस् त?
अब यसलाई 24 गते पछाडिको घटनालाई जोड्नुपर्छ भन्ने लाग्छ।
हो,
जब अब प्रचण्डले आह्वान गरे कि गरेनन् भन्ने कुरा चाहिँ त्यो आह्वानकै रूपमा त जानकारी भएन,
तर सङ्केतको रूपमा लिनु जानु।
तर सङ्केतको रूपमा लिन सक्ने अवस्था रह्यो।
हो।
जहाँसम्म सुशीला कार्की प्रधानमन्त्री हुने कुरा चाहिँ तपाईँले आम सञ्चार मिडियाबाट मलाई लाग्छ वरिष्ठ अधिवक्ता चन्द्रकान्त गेवालीले, मैले एउटा इन्टरभ्यू हेरेको थिएँ उहाँको, राष्ट्रपति रामचन्द्र पौडेलले तात्कालीन विषम परिस्थितिमा कसरी जान सकिन्छ भनेर डाक्टर भीमार्जुन आचार्य, पूर्णमान शाक्य, चन्द्रकान्त गेवाली लगायत 4-5 जना लयरहरूलाई होइन, संविधानविदहरूलाई बोलाएर छलफल गर्ने कुरामा धेरै लामो छलफल त्यहाँ भएको छ। तर उहाँको त्यो छलफलको सार उहाँको भनाइअनुसार चाहिँ राष्ट्रपतिज्यूले सबै राजनीतिक दलको नेताहरूसँग पनि समन्वय गर्नुभयो, प्रधानमन्त्री होइन केपी ओली शर्मासँग पनि संवाद गरिसकेपछि, कुराकानी भइसकेपछि सुशीला कार्कीलाई अगाडि बढाउनको लागि अगाडि बढाउँदा हुन्छ भनिसकेपछि राष्ट्रपतिले चाहिँ सुशीला कार्कीलाई प्रधानमन्त्रीको रूपमा अगाडि सार्ने कुरा गर्नुभएको भन्ने कुरा उहाँले भन्नुभएको छ। यसले के बुझिन्छ भने ती दलका नेताहरू सुशीलाप्रति अनभिज्ञ छन् होइन, सुशीला कार्की चाहिँ दलको सहमतिभन्दा ड्याङ्गै बाहिरैबाट आएकै हुन् भनेर भन्यो भने यो गलत हो है।
गलत हो।
जहाँसम्म प्रधानमन्त्री भइसकेपछि केही न केही त देखाउनु पर्यो। म तपाईँलाई एउटा कुरो बताउँ, तपाईँले सामान्य ढङ्गको कुरा बताउँ, जिल्लामा प्रमुख जिल्ला अधिकारी सरुवा भएर गए अथवा जिल्लामा प्रहरी प्रमुख सरुवा भएर गयो भने एउटा फुर्ती गर्छन् क्या जिल्लामा होइन, शान्ति सुरक्षा चलि नै रहेको हुन्छ होइन, नागरिक अमन चाहिँ भइ नै रहेको हुन्छ, तर डिएसपीले एउटा फुर्ती त देखाउनु पर्यो होइन।
ओके। अँ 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 ओ अँ
अलिकति सडकमा चाहिँ पुलिसहरूको हाउभाउ बढाउने हो कि चेक जाँचलाई बढाउने हो कि होइन, यस्ता फुर्ती फार्ती हुन्छन् क्या।
अँ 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 ओ
अनि अब सिडिओ गइसकेपछि त्यो जिल्लाको चाहिँ होइन विभिन्न आम्दानीका स्रोतहरू के के छन् होइन।
अँ ओ ओ
मेरो जिल्ला, म धादिङ जिल्लाको नागरिक, मेरो जिल्लामा प्रत्येक सिडिओ जाँदा के गर्छ भने बालुवा ढुङ्गागिटी बालुवाको चाहिँ धादिङ जिल्ला सबैभन्दा अब्बल जिल्लाभित्र पर्छ, सिन्धुपाल्चोकभन्दा पछाडि भन्ने लाग्छ।
अँ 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 अँ
अनि त्यो बालुवा खानीतिर गएर आँखा लगाएर सब बन्द गर्न थाल्छन् क्या, केही न केही गर्नु ल नयाँ सिडिओ आयो भने थाहा पाउँछन् त्यो बालुवा व्यवसायीहरूले, लौ अब अलिअलि सिडिओलाई पनि दाना पानी बुझाउनु दिन आयो भन्छन् क्या।
ए अँ अँ ए बन्द गरेपछि
त्यस कारण नयाँ प्रधानमन्त्री आएपछि केही न केही त गर्नु पऱ्यो नि त, केही नगरिकन थपक्क बस्यो भने त त्यो गुमनाम भइहाल्छ।
अँ
त्यस कारणले अब फेरि यो भ्रष्टाचारको कुरा उठिरहेको बेलामा होइन, एउटा मान्छेलाई किन दुनियाँ लावा लस्कर चाहियो?
अँ अँ चाहिएन।
चाहिएन नि त होइन। तपाईँको चाहिँ नि त्यही क्याबिनेटको एउटा मन्त्री हुनुहुन्छ नि अहिले, शिक्षा मन्त्री होइन, महावीर पुन, आफ्नै तरिकाले घर जानुभयो होइन, चप्पल लाएर श्रीमतीसित यसो बजारतिर घुमेको फोटो पनि देखेकै हो, गाडीमा चढेर काठमाडौँ आउनुभयो होइन, त्यही क्याबिनेटको मन्त्री हो।
ऊ हाम्रो ओहो महावीर पुन। अँ ओहो हो ओ अँ ओ
त्यस्तै मन्त्रीहरू अरू लावा लस्कर गरेर जान्छ भने अब मन्त्रीबाट प्रधानमन्त्रीबाट खुस्किसकेपछि त्यो उहाँहरूलाई दिएको सेक्युरिटीहरू फिर्ता ल्याउने कुरा त फेरि जिरो बना त होइन नि त, संविधानले दिएको अधिकार त उहाँहरूले प्रयोग गरि नै हाल्नु भएको छ।
ओ ओहो हो
त्यस कारणले अतिरिक्त सुरक्षाकर्मी लिएर आउने कुरा त्यो स्वाभाविक कुरा हो, त्यो सकारात्मक कुरा पनि हो, त्यो अरूले पनि गर्नु पर्थ्यो होइन, उहाँले त्यो सुरुवात गरिदिनु भयो, अरूको लागि त्यो शिक्षा हुनसक्छ भन्ने लाग्छ।
अँ अँ
दोस्रो कुरा अरू अरू नेताहरूको सेक्युरिटीको विषयमा चाहिँ होइन, माओवादीहरूले वाइसेलका कुरा, अरूहरूले दिएको कुरा, उनीहरू त असुरक्षित महसुस गरेका छन् नि त, उनीहरूले कहाँ राम्रो काम गरे त? राम्रो काम गरेका भए त तपाईँको त्यत्रो असुरक्षित महसुस गर्नै पर्दैन नि। विश्वको शक्ति राष्ट्रको राष्ट्रपति बाराक ओबामा होइन, एउटा तपाईँको काँधमा चाहिँ एउटा बोरामा क्रिसमसको दिनमा तपाईँले सार्वजनिक मिडियामा देख्नुभयो होइन, बच्चा बच्चीहरूलाई चाहिँ तपाईँको खेलाउन बाँध्नको लागि बोरा काँधमा हालेर चर्चमा गइरहेको अथवा चाहिँ एउटा पार्कमा गएर बच्चाहरूलाई क्रिसमसको उपहार दिइरहेको देख्नु भएन र?
हो ओ हो हो हो
राम्रा काम गर्नेहरू त जहिले पनि तपाईँको चाहिँ सम्मानितै हुन्छन् नि होइन, राजनेताहरू जहिले पनि सम्मानित हुन्छन्। यी त अराष्ट्रवादी देशद्रोही भए नि त, त्यस कारणले उनीहरूलाई त्यो त्रास भएको हो। तर म अहिले तपाईँको लोकप्रिय मिडिया मार्फत उहाँहरूलाई अराष्ट्रवादी देशद्रोहीको उपमा पनि नदिकन अब राष्ट्र निर्माणका लागि, देश बनाउनको लागि तपाईँहरूले अब सकारात्मक भूमिका खेल्नुपर्छ होइन। दलका नेताहरूलाई निरुत्साहित गर्ने कुरा कुनै एउटा चरण आउँछ, तर यति बेलाको चरण चाहिँ उनीहरूलाई पनि साथमा लिएर राष्ट्रिय एकताको लागि होइन, मुलुकलाई एक ढिक्का बनाउने कुरा यो समय हो। अहिले नागरिकहरूलाई, दलहरूलाई होइन विभाजित गरेर, मैले तपाईँले धेरै पटक भन्नुभयो, अहिले राजालाई पनि विभाजित गर्ने बेला होइन होइन।
अँ अँ
राजा पनि एउटा शक्ति हो नि, एउटा विचार हो नि, दृष्टिकोण हो नि, त्यत्रो लामो समय अनुभव बटुलेको एउटा संस्था होइन, उनका वरिपरि पनि केही मान्छेहरू छन्, उनीहरू समेतलाई समेटेर राष्ट्रिय एकताको लागि पहल गर्ने बेला हो। त्यसकारणले म सबैलाई फेरि पनि भन्छु, यो एक ठाउँमा उभिने बेला हो, हामी यसमा लाग्नुपर्छ। त्यस कारणले सेक्युरिटीको विषयमा उहाँहरूलाई सेक्युरिटी थ्रेटको महसुस भएका कारणले त्यो गरे हो। त्यसलाई फेरि नेता कार्यकर्ताहरूले त्यो होइन अघि पछि लाग्ने कुरा त लागुन्न, त्यो उनीहरूले त्यही होइन त्यही शैली स्वभाव अपनाए, त्यही अपनाइरह होला जस्तो लाग्छ।
Okay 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 okay
तर त्यसरी लावा लस्कर लाएर हिँड्ने कुरा चाहिँ नेपालको हेर्नु राजनीतिक नेताहरूले सुहाउँदैन।
ओके. अहिले तिनवटा शक्ति, नेपाली काङ्ग्रेस, नेकपा एमाले र नेकपा माओवादी केन्द्र, तिनवटा शक्तिमा चाहिँ एउटा फरक फरक दृष्टिकोण र फरक फरक रूपमा उहाँहरू प्रस्तुत भइराख्नु भएको छ। जस्तै नेपाली काङ्ग्रेसको कुराकानी गर्ने हो भने 34 दिनमा सार्वजनिक हुनुभयो र उहाँले सामान्य रूपमा बोल्नुभयो। शेरबहादुर देउवाले बोलिसकेपछि कसैलाई आक्षेप लाउनु भएन, यो परिस्थिति अलि जटिल छ भन्नुभयो। उहाँले आफ्नो सभापति पनि पूर्णबहादुर खड्कालाई सभापतिको जिम्मा दिएर चाहिँ कार्यवाहक सभापतिको जिम्मा दिएर उहाँ पन्छिनु भयो एक किसिमले भन्दाखेरि।
कार्यवाहक सभापति
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली म अध्यक्ष नै हो, पार्टीभित्र विरोध भइराख्दाखेरि पनि म अध्यक्षबाट हट्दैन भन्नुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड अध्यक्षबाट हटेर संयोजक बन्नुभयो। यी तिनजनालाई तिनवटा कुरा फरक फरक दृष्टिकोणले कसरी हेर्नुहुन्छ भन्नुहोस् त?
यस्तो छ, यो माओवादीका अध्यक्ष प्रचण्डले राष्ट्रिय महाधिवेशन कि सम्मेलन के होइन गर्ने गरी आफूलाई संयोजक बनाए चाहिँ त्यहाँबाट फेरि अध्यक्ष अनुमोदित हुने एउटा चतुरपूर्ण खेल हो भन्ने लाग्छ।
चतुर्याइ।
उहाँको विषयमा यति मात्रै भनौँ।
ओके।
जहाँसम्म नेकपा एमालेको अध्यक्षको कुरा चाहिँ अब अहिले त त्यहाँ नेकपा एमालेभित्र भजन मण्डली मात्रै बाँकी छन् होइन। पार्टीभित्र वैचारिक अन्तर्विरोध गर्ने नेताको विषयमा चाहिँ तपाईँको करेक्सनका कुराका लागि चाहिँ पहल लिने, माधव कुमार नेपाललाई नि साइड लगाए होइन, भीम रावललाई नि साइड लगाए, उनका वरिपरिका सबैलाई साइड लगाए।
भीम रावल।
अनि भजन मण्डली भएपछि त उनले जे भन्ने पनि त भयो नि होइन। मुख्य कुरा त भजन मण्डलीबाट तपाईँको कारणले देश बर्बाद भयो, अब तपाईँले ठाउँ प्रशस्त गर्नुहोस् भनेर भजन मण्डलीले भन्दैनन्, उनले जे भन्दैन भजन मण्डलीले ताली ठट्टाइहाल्छन्। त्यस कारण त्यो भजन मण्डली दोषी छन् भन्ने लाग्छ हेर्नुहोस् है।
ओके ओके।
त्यो भजन मण्डलीले पुनर्विचार गर्नुपर्छ भन्ने लाग्छ। जहाँसम्म नेपाली कङ्ग्रेसको सभापति शेरबहादुर देउवाले वास्तवमा आन्दोलनको स्पिरिटलाई रियलाइज गरे भन्ने लाग्छ होइन। उहाँले आन्दोलनमा दिवंगत भएका भाइहरूलाई भाइबहिनीहरूलाई होइन तपाईँको श्रद्धाञ्जली दिने कुरा होइन, एकदम रेस्पेक्टिभली आफूलाई संयमी भएर प्रस्तुत हुने कुरा।
ओहो।
तथापि अहिले बनेको सरकारप्रति पुरै नेगेटिभ नभइकन होइन, उहाँले पुरै नेगेटिभ किन भन्नु भएन भन्दाखेरि प्रजातन्त्रको मूल्य र मान्यता भनेको जनताको बिचमा निर्वाचनमा जाने हो भन्ने कुरालाई प्रमुखताका साथ उठाउँदै वर्तमान सरकारको निर्माण प्रक्रिया गलत छ भनेर जुन भन्नुभएको छ, यसलाई सन्तुलित भनाइ जुन भन्नुभएको छ, यो वास्तवमा नेताहरूले अपनाउनु पर्ने शैली नै हो भन्ने लाग्छ होइन।
ओ ओ।
उहाँलाई शेरबहादुर देउवालाई चाहिँ रियलाइजेसन भयो भन्ने चाहिँ लाग्छ
प्रचण्ड र ओलीलाई चाहिँ भएन, देउवालाई चाहिँ
है। उनीहरू होइन त्यो ओलीको विषय त भजन मण्डलीको कुरा भनिहालेँ। अब प्रचण्ड चाहिँ अब एउटा विवाद आइहाल्यो, त्यसलाई फेरि सल्टाएर आफै आउने ढङ्गकै खेल हो भन्ने लाग्छ। अब अर्को आयो भने फेरि त्यसलाई एउटा समीक्षा गरौँला, मलाई लाग्छ म त्यस्तो देख्दिनँ
ओके। अर्को यही नजिक जस्तै देउवा चाहिँ कार्यभार दिएर उपचारका निम्ति सिङ्गापुर जान सक्ने र सिङ्गापुरबाट उतै बाहिर बाहिरै बस्न सक्ने पनि सम्भावना देखियो भन्ने कुरा छ।
होइन। यो अब हेर्नुहोस्, यो प्रचण्डको छोरा के समथिङ के होइन छोरा सरी प्रचण्ड रे शेरबहादुरको छोरा होइन, शेरबहादुरको छोरा के जयवीर सिंह चाहिँ अमेरिकातिर बेलायततिर कता कता बस्छन् के अरे होइन।
दाहाल, प्रकाश दाहाल, ओहो, जयवीर, ओहो,
उनको त्यतातिर राम्रै लगानी छ, थाइल्यान्डतिर पनि गतिलै लगानी छ, बेलायततिर पनि गतिलै लगानी छ भन्ने बुझिन्छ, सुनिन्छ होइन।
अह अह
त्यस कारणले उत्तरार्धमा अब छोरासितै सँगै बसौँ छोराबुहारीसँग भनेर भन्यो भने त्यसलाई धेरै अतिरञ्जित बनाउनु त परेन होइन।
अह
त्यो मान्छेको यही त हो, यही तपाईँको चाहिँ राजनीतिक ब्युटी भने चाहिँ स्वतन्त्रताको कुरा हो क्या, कुरा बुझ्नु भएन।
अह। भनेपछि अबको समय भनेको छोरा बुहारीसँग बस्न चाहनुभयो उहाँहरू चाहिँ।
जस्तै एकछिनलाई तपाईँ मान्नुहोस् न, प्रचण्ड यत्रो तपाईँको जनयुद्ध हाँकेर आएको दुनियाँ गरे मान्छे, अब उनी चाहिँ गएर तपाईँको म कुनै एउटा धाममा गएर म जोगी हुन्छु भनेर भन्यो भने त्यसलाई खिसीटिउरी गर्नु हुँदैन, त्यो उहाँको मानवीय स्वतन्त्रताको कुरा हो नि।
अँ अँ
तपाईँले हाम्रै छिमेकी राष्ट्र भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले चुनावको तपाईँको चाहिँ त्यो साइलेन्ट पिरियडमा यहाँ पैसा बाँड्नलाई लौ नमरिन्छ कि कहाँ हुन्छ के हुन्छ भनेर ए रात निन्द्रा नगरिकन चाहिँ नेताहरू छटपटिन्छन्, उनी चाहिँ गएर गुफामा बसेर ध्यान बस्छन्।
अँ अँ ओहो हो।
होइन? राजनीतिमा अनेकन ट्रिकका कुरा पनि हुन्छन्, फेरि मान्छेको त्यो व्यक्तिगत स्वतन्त्रताको कुरा पनि हुन्छन्, होइन? त्यसलाई अतिरञ्जित गर्नु त पर्दैन। मलाई लाग्छ त्यो उहाँ जानु नै भयो भने त्यो स्वाभाविक रूपमा मान्नुपर्छ भनेर बुझ्नुपर्छ।
अनुसन्धान गर्नुपर्छ। अन्य कारणले जुन अहिले यो देश यो अवस्थामा पुर्याउने त उहाँहरूको पनि हात हो, उहाँहरूलाई अनुसन्धान।
होइन, त्यो चाहिँ फेरि कानुनी प्रक्रिया हो नि त, होइन? उहाँहरूको अगेन्स्टमा मुद्दा पर्यो, उजुरी पर्यो, होइन? अथवा उहाँलाई राज्यले कुनै न कुनै तरिकाले चाहिँ तपाईँको सोधपुछको दायरामा ल्याउनुपर्छ भन्ने कुरामा त उहाँहरूलाई जहाँ भए पनि त राज्यले लिएर आउन सक्छ नि, होइन? त्यो अलग कुरा हो। तर व्यक्तिगत रूपमा एउटा सहज अवस्थामा उहाँ चाहिँ कहाँ जानुहुन्छ, कोसित बस्नुहुन्छ, कहाँ जीवन अन्तिम बिताउनुहुन्छ भन्ने कुरामा धेरै टिका टिप्पणी गर्नुपर्छ भन्ने चाहिँ लाग्दैन।
हस्, समय संवादका लागि यहाँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।